माओवादी केन्द्रले स्थानीय चुनावमा लोकप्रिय उम्मेद्वार उठाउने। बिमस्टेकको पाँचौं सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउवा श्रीलङ्का जाँदै। घेराबन्दीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पदाधिकारी चयनमा असहमति। स्थानीय चुनावका लागि माओवादी केन्द्रले बनायो 8वटा योजना, यस्ता छन् चुनावी नारा। ललितपुरमा एकै परिवारका 5 जनाको मृत्यु हुनुको कारण के, पुरा जानकारी। सभामुख अग्निप्रसाद सापकोटा र चिनिया राजदूत हौ यान्चीबीच भेटवार्ता। माधव कुमार नेपालको प्रतिवेदन, एमसीसी अनुमोदन नगरेको भए पार्टीको अस्तित्व समाप्त हुन्थ्यो। केन्द्रीय सदस्य चयनले माओवादी केन्द्रमा तीव्र असन्तुष्टि, नेताहरूले छाड्न थाले पार्टी। अभिनेता पल शाहलाई थप 12 दिन हिरासतमा राख्न अनुमति। जिउँदो ब्रोइलर कुखुराको मूल्य बढेको बढै, मासुको मूल्य कति छ त, यसबारे पुरा जानकारी। सार्वजनिक यातायातमा बढ्यो बेठिती, व्यवसायीले मनलाग्दी भाडा उठाउँदा मर्कामा जनता। पूर्वाग्रह तोडौँ भन्ने नारासहित आज अन्तर्राष्ट्रिय दिवस मनाइँदै। फेरि हत्ते बढ्यो सुनको मूल्य, 1 लाख तोला नागेको सुन कहाँ पुग्यो, यसबारे पुरा जानकारी। एमसीसी पास भएको केही दिन नबित्दै विदेशबाट उच्चस्तरीय भ्रमण हुँदैछ परराष्ट्र मन्त्री नारायण खड्का। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छोरी गङ्गा र ज्वाइँ जीवन आचार्यलाई केन्द्रीय सदस्य बनाए। स्थानीय निर्वाचनमा एमाले काङ्ग्रेससँग देशभर हार्न तयार भएर बसे हुन्छ नेता गगन कुमार थापा। खुसी नेपाल बनाउन एमाले सरकारले अनगिन्ती काम गरेको छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। ललितपुरमा एकै परिवारका 5 जना निसासिएर मृत्यु भएको पुष्टि। यातायात महासङ्घद्वारा भाडा समायोजनको माग गर्दै आन्दोलनको कार्यक्रम घोषणा। युक्रेनबाट 533 जना नेपालीलाई सुरक्षित बाहिर निकाल्यो परराष्ट्र मन्त्री नारायण खड्का। संसद विघटन गरेर चुनावमा जान प्रधानमन्त्री शेरबहादुर देउवा तयार भएनन्। माधव कुमार नेपाल र मेरो सांसद विघटनको प्रस्ताव देउबाजीले मान्नु भएन, पुष्पकमल दाहाल प्रचण्ड। मन्त्रीहरू रामकुमारी झाँक्री, किसान श्रेष्ठ, विरोध खतिवडालाई फिर्ता बोलाउन माधव कुमार नेपालमाथि आफ्नै नेताहरूको तीव्र दबाव। एमसीसी बारे माओवादी केन्द्रको निर्णयमा 3 नेताको नोट अफ डिसेन्ट। माओवादी केन्द्रीय कमिटिको बैठक, प्रचण्डको नेतृत्वमा चुनावी कमान्ड बनाइँदै। एमसीसी विरुद्धको नोट अफ डिसेन्ट, पार्टीको सम्पत्ति, स्थानीय चुनावपछि छलफल। संसद भङ्ग गर्न माओवादी केन्द्रका नेता र माधव कुमार नेपालको प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रस्ताव। नेपाल भारत सीमा स्तम्भलाई 2 वर्षदेखि स्तम्भ मर्मत, प्रगति भने शून्य। नेपालमा ज्ञान भएका तर सिप नभएका डाक्टर बढेको गण्डकी प्रदेश सभामुखको आरोप। सिराहामा विद्यालय बन्द गरी काङ्ग्रेसको निर्वाचन, पत्रकारलाई समाचार सङ्कलनमा अवरोध। लुक्लाको हरियाली सामुदायिक वनमा लागेको आगो नियन्त्रणभन्दा बाहिर। अभिनेत्री रेखा थापाको उजुरीपछि वाइबा विरुद्ध पक्राउ पुर्जी जारी। सरकारले नबढाए आफै भाडा बढाउने यातायात व्यवसायीको चेतावनी। संसद भङ्ग गरेर चुनावमा जानुपर्छ अनि केपी शर्मा ओलीले हङ्गामा गर्ने ठाउँ नै रहँदैन नेता माधव कुमार नेपाल। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा नमिलाएको र केन्द्रीय सदस्य चयनमा नमिलेको कुरा नमिलेको भन्दै सबै माओवादी केन्द्रका नेताहरू असन्तुष्टि, नेताहरूले भटाभट छाड्न थाले पार्टी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, आज पनि तपाईहरुमा विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला माओवादी केन्द्रमा रहेको असन्तुष्टिसँग सम्बन्धित जानकारी दिन चाहे। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समितिमा गरेको मनोनयनलाई लिएर माओवादी केन्द्रमा तीव्र असन्तुष्टि देखिएको छ। अध्यक्ष प्रचण्डले आफ्नो परिवारका सदस्य र निकटहरूलाई प्राथमिकता दिएर केन्द्रीय सदस्य बनाएको भन्दै नेताहरूले पार्टी छोडेको घोषणा गर्न थालेका छन्। सोमबार माओवादीको केन्द्रीय सदस्यमा 52 जनालाई थपिएको थियो, जसमा प्रचण्ड पुत्री गङ्गा दाहाल र ज्वाइँ जीवन आचार्य पनि छन्। त्यस्तै अखिल क्रान्तिकारी पृष्ठभूमिका मात्रै 10 जना रहेका छन्। केन्द्रीय समितिमा नपरेपछि नेता राजु आले मगरले सोमबार साँझदेखि बागमती प्रदेश समिति सदस्यको जिम्मेवारीबाट अलग भएको जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। माधव कुमार नेपालले भने एमसीसी पास नगरेको भए पार्टीको अस्तित्व समाप्त हुने भन्दै प्रतिवेदन निकालेका छन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको तेस्रो बैठक बुधबारदेखि सुरु हुँदैछ। बैठकमा अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन पेश गर्दैछन्। सोमबार बसेको पार्टीको पोलिट ब्युरोको प्रथम बैठकमा उनले उक्त राजनीतिक प्रतिवेदन पेश गरेका हुन्। एमसीसी जस्ताको त्यस्तै अनुमोदन गर्न नसकिने यसअघिको सचिवालयको बैठकले निर्णय निकालिएको थियो। तर स्थायी कमिटिको बैठकबाट केही असहमति भए पनि एकीकृत समाजवादीले व्याख्यात्मक घोषणासहित अनुमोदन गर्ने निर्णय गर्यो। त्यसो त पार्टीभित्र सम्मानित नेता झलनाथ खनाल सहितका नेताहरूले फरक मत राख्दै आएका छन्। बुधबारदेखि सुरु हुने केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरिने राजनीतिक प्रतिवेदन सोमबारको पोलिट ब्युरो बैठकमा प्रस्तुत भएको छ। त्यसमा नेताहरूले केही सुझाव समेत दिएका छन्। ती समेटेर अध्यक्ष माधव कुमार नेपालले केन्द्रीय कमिटी बैठकमा आफ्नो राजनीतिक प्रतिवेदन पेश गर्ने बताइएको छ। अध्यक्ष नेपालले तयार पारेको राजनीतिक प्रतिवेदनमा उनले एमसीसीलाई व्याख्यात्मक घोषणासहित किन अनुमोदन गर्नु पर्यो भन्ने विषयमा प्रश्न पार्ने प्रयास गरेका छन्। उनले एमसीसीका बारेमा केही केन्द्रीय कमिटी बैठकमा पनि प्रश्न पार्नुहुन्छ र आजको पोलिट ब्युरोमा पनि प्रश्न पार्नुभयो, एक सदस्यले जानकारी दिएका छन्। राजनीतिक प्रतिवेदनमा अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर एमसीसी कम्प्याक्ट जस्ताको तस्तै अनुमोदन गर्ने तयारी गरेको समेत बताएका छन्। तर माधव कुमार नेपालको प्रतिवेदनमा एमसीसी अनुमोदन नगरिएको भए पार्टीको अस्तित्व समाप्त हुने उनले जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। सभामुख अग्निप्रसाद सापकोटा र चिनिया राजदूत हौ यान्चीबीच भेटवार्ता भएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा र चिनिया राजदूत हौ यान्चीबीच भेटवार्ता भएको हो। सोमबार दिउँसो राजदूत यान्चीले सभामुख अग्निप्रसाद सापकोटा निवास लैनचौर पुगेर सापकोटासँग भेटवार्ता गरेकी हुन्। उनीहरूबीच करिब 1 घण्टा कुराकानी भएको स्रोतले जानकारी दिएको छ भने सभामुख र राजदूत भेटघाटबारे औपचारिक जानकारी भने नदिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। बिमस्टेकको पाँचौं सम्मेलनमा सहभागी हुनका लागि प्रधानमन्त्री शेरबहादुर देउवा श्रीलङ्का जाने भएका छन्। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी प्रयास बिमस्टेकको पाँचौं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउवा श्रीलङ्का जाने भएका हुन्। सम्मेलन कोलम्बोमा 15 चैतमा आयोजित हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, परराष्ट्र सचिव भरतराज पौडेल सहितको टोली कोलम्बो जाने भएको छ। कोरोना महामारीका कारण 3 वर्षपछि पाँचौं सम्मेलन श्रीलङ्कामा हुन लागेको छ। बिमस्टेकको पाँचौं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ज्यू, म परराष्ट्र सचिव समेत श्रीलङ्का जाँदैछौँ, परराष्ट्र मन्त्री डाक्टर खड्काले सोमबार सिंहदरबारमा आयोजित पत्रकारमा भनेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। पेट्रोलियम पदार्थको मूल्य बढेको बहानामा सार्वजनिक यातायात केन्द्रीय महासङ्घले सरकारलाई साथ दिने समयसीमा तोक्दै भाडा दर बढाउन माग गरेको छ। उक्त समयसीमाभित्र भाडा दर नबढाइए सार्वजनिक यातायात ठप्प पारेर आन्दोलनमा जाने चेतावनी महासङ्घले दिएको छ। एकातिर महासङ्घले आन्दोलनको त्रास देखाउँदै भाडा बढाउन खोजेको छ भने अर्कोतिर यातायात व्यवसायीले यात्रुसँग मनपरी भाडा रूपमा भाडा असुल्न थालेको जानकारी प्राप्त भएको छ। महासङ्घले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भाडा वृद्धिका लागि सरकारलाई समयसीमा तोकेको बताएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गमा तर्फ लागौँ। कच्चा पदार्थको मूल्य बढेको बहानामा कुखुरा व्यवसायीले जिउँदो ब्रोइलर कुखुराको मूल्य फेरि बढाएका छन्। रुस र युक्रेन बीच द्वन्द्वको बहाना बनाएर कुखुरा व्यवसायीले जिउँदो ब्रोइलर कुखुराको मूल्य फेरि बढाएका हुन्। दर्शकबिन, यता फेरि सुनको मूल्य हत्तै बढेको छ। दर्शकबिन, कति पुग्यो त यसबारे हामी पुरा जानकारी दिनेछौँ। सुनको मूल्य दर्शकबिन 1,03,000 पुगेको छ। सोमबार पनि नेपाली बजारमा सुनको मूल्य हत्तै बढेको छ। आइतबार तोलामा 2,000 रुपियाँले बढेको सुनको मूल्य आज पनि तोलामा 1,100 रुपियाँले बढेको जानकारी प्राप्त भएको छ। आइतबार 1,01,900 रुपियाँमा कारोबार भएको छापावाला सुनको हिजो पनि बढेर तोलामा 1,03,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। यस्तै आज तेजवाली सुनको मूल्य तोलाको 1,02,500 रुपियाँमा कारोबार भइरहेको छ भने आज चाँदीको मूल्य पनि प्रति तोलामा 10 रुपियाँले बढेर तोलाको 1,425 रुपियाँमा कारोबार भइरहेको जानकारी प्राप्त भएको छ। यसैबीच नेपालगञ्जमा मोटरसाइकलको ठक्करबाट प्रहरी हवलदारको मृत्यु भएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका स्थित राजा चोकमा मोटरसाइकलको ठक्करबाट प्रहरी हवलदारको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आज पूर्वाग्रह तोडौँ भन्ने नारा सहित आज अन्तर्राष्ट्रिय नारी दिवस नेपाल र विश्वभरि मनाइँदैछ। ब्रेक the voice पूर्वाग्रह तोडौँ भन्ने नारा सहित मङ्गलबार 112 अन्तर्राष्ट्रिय नारी दिवस मनाउने भइएको छ। दर्शकबिन, यसैबीच माओवादी केन्द्रले स्थानीय चुनावमा लोकप्रिय उम्मेद्वार उठाउने समेत घोषणा गरेको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आउँदो स्थानीय निर्वाचनमा नेकपा एमालेलाई काङ्ग्रेसले हराउने दावी गरेका छन्। नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्च समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै थापाले उक्त भनाइराखेका हुन्। नेकपा एमाले वैशाख 30 गतेको स्थानीय निर्वाचनमा देशभर काङ्ग्रेससँग हार्न तयार भएर बसे हुन्छ, महामन्त्री गगन कुमार थापाले बताएका छन्। निर्वाचन तोकिएको मितिमा हुन्छ, अब एमालेका दिन गए भन्दै उनले खतरनाक चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता भने परराष्ट्र मन्त्री नारायण खड्काले विदेशबाट उच्च स्तरीय भ्रमण हुँदैछ भन्दै यति बेला अभिव्यक्ति दिएका छन्। एमसिसी पास भएको केही दिन नबित्दै परराष्ट्र मन्त्री नारायण खड्काले यस्तो अभिव्यक्ति दिएपछि राजनीतिक वृत्त नेपाल तरङ्गिएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालमा विदेशी मुलुकबाट उच्च स्तरीय भ्रमण हुन लागेको जानकारी दिएका छन्। सोमबार परराष्ट्र मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा उनले उच्च स्तरीय भ्रमण हुन लागेको जानकारी दिएका हुन्। यद्यपि उनले कसको भ्रमण हुन लागेको भन्ने खुलाएका छैनन्। मन्त्री खड्काले अहिलेको सरकार बनेपछि नेपाललाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन आएको समेत दावी गरेका छन्। आफ्नो 5.5 महिनाको कार्यावधिको समिक्षा गर्दै उनले भने, अमेरिकी राष्ट्रपति जो बाइडनले आयोजना गरेको लिडर समिटमा प्रधानमन्त्री शेरबहादुर देउवालाई स्थान दिनुभएको थियो। त्यो समिटले नेपालको भूमिका पहिचान गराउने कार्य भएको समेत बताएका छन्। संयुक्त राष्ट्रसङ्घमा नेपालको उपस्थिति बलियो हुँदै गएको पनि मन्त्री नारायण खड्काले बताएका हुन्। त्यस्तै 533 नेपालीलाई सुरक्षित रूपमा युक्रेनबाट देशमा पठाइएको, अरू देशमा पठाइएको उनले जानकारी दिएका छन्। अफगानिस्तानको मानवीय सङ्कटमा सहयोग पुर्याउनका लागि नेपालले सक्रियता देखाएको र त्यसले मानवीय सेवामा ठूलो सन्देश गएको मन्त्री नारायण खड्काले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नी छोरी गङ्गा र ज्वाइँ जीवन आचार्यलाई केन्द्रीय सदस्य बनाएको बताइएको छ। नेकपा माओवादी केन्द्रले केन्द्रीय कमिटीलाई पूर्णता दिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज सोमबार बसेको केन्द्रीय कमिटी बैठकमा कान्छी छोरी गङ्गा दाहाल र उनका श्रीमान जीवन आचार्यलाई केन्द्रीय सदस्य घोषणा गरेका हुन्। आचार्य प्रदेश नम्बर 1 को खस आर्य पुरुष युवाबाट र गङ्गा बागमती प्रदेशबाट खस आर्य महिलाबाट केन्द्रीय सदस्य बनेको हुन्। पछिल्लो समय गङ्गा प्रचण्डको सचिवालयमा रहेर काम समेत गरेकी छिन्। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले संसद विघटन गरेर चुनावमा जान प्रधानमन्त्री तयार नभएको जिकिर गरेका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसद विघटन गरेर अर्ली इलेक्सनमा गराउन प्रधानमन्त्री शेरबहादुर तयार नभएको बताएका हुन्।